Come welcome welcome हजुरहरूलाई मेरो ब्लगमा। So hey guys, welcome back to my another vlog. I fine, हजुर सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै नै छु। हल्का रुगा लागिरहेको छ, धेरै खासै त केही भएको छैन। अनि चट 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 लाएर अहिले चाहिँ म कहाँ आएको छु भन्दाखेरि जङ्गलमा छु है। दाउरा काट्न जस्ट आएको, आज स्याटरडे भएर चाहिँ होइन। अनि अहिले चाहिँ दिउँसोको 2:30 भइसक्यो, ए 1:30 भइसक्यो होइन। वाउ क्या दामी बाइक हो रे, त्यस्तो गस बाल होइन। दिउँसोको 1:30 भइसकेको छ। अनि आज चाहिँ म स्पेसल्ली कपाल काट्नेवाला छु। कपाल काटेको आज चाहिँ भिडियो आउँछ होइन। हेयर कटिङ चट्ट लगाएर म काट्ने होइन, मलाई काटिदिने हो, मेरो कपाल चाहिँ काटिदिनु हुन्छ सैलुनमा है। जस्ट आज चाहिँ वाला छ यो चार्ज निक्ला भन्ने वाला कस्तो हो।
Charge Nicola.
आज चाहिँ चट्ट लगाएर आज चाहिँ के भनौँ कपाल काट्ने डे छ होइन। शनिबार हो नि त आज। हिजो चाहिँ बुन्ने ए बुन्ने आउँछ मुखमा फेरि। हिजो चाहिँ सरस्वती पूजा थियो होइन, त्यसैले गर्दाखेरि हिजोको मैले भ्लगै हाल्न पाइरहेन यार। अहिले हाल्नुपर्ने खासमा भ्लग होइन, बिहान राति निदाइहालेपछि गाइड गरेर आएको, भ्लगै हालेको छैन। अहिले बेलुकातिर आउँछ होला त्यो भ्लग। अनि यो भ्लग चाहिँ भोलि बिहान आउँछ चट्ट लगाएर। ल है त हेर्नु होला गाइज।
दिदीको त्यहाँनिर एउटा पसल थियो, अनि यो ठेलाहरू थियो, पानपुरीवाला त्यहाँनिर थियो, त्यो बाहेक अरू केही पनि थिएन।
कति झुकिराख्ने ओह्रालो जाने।
सो गाइज अहिले चाहिँ आइसकेमा गोर्खे हेयर कटिङ है। बोर्ड चाहिँ फेरि उतातिर छ, यहीँ देखिन्छ, माथि पनि ब्यानरमा छ। अनि फाइनली कपाल काट्न आइसकेको छु कि। अनि कपाल काट्नेको टाइम ल्याब भिडियो पनि हाल्नेछु अहिले चाहिँ। अनि कपाल सपाल काटेर फेरि घर गएर बाथिङ गर्नुपर्ने हुन्छ। अनि चट्ट लगाएर साइकल चाहिँ यता छ, अहिले भर्खर छुएको साइकल चाहिँ अहिले भर्खर ल्याएको, ल्याएर राखेको छु। है त। अनि राइड पनि जाने सोचमा थिएँ आज, क्यान्सल हुने भयो किनकि रात पनि परिसक्यो, 4 बजिसकेको छ यहाँ, 2 घन्टामा के भ्याउला हौ, त्यही भएर ल त कपाल सपाल काटौँ, त्यसपछि भेटौँ है त, bye.
One of the most best hair cutting भनेको चाहिँ मलाई मुर्कुचीमा चाहिँ यही हाम्रो दाइ लाल दाइको गोर्खे हेयर कटिङ लाग्छ। त्यसैले गर्दाखेरि जहिले पनि म त्यहीँ जान्छु होइन। मस्त फ्रेन्डली टाइपकै हुनुहुन्छ दाइ होइन। अनि अहिले नयाँ पनि खोलेछ सैलुन, तर त्यता गएको छुइनँ म, जस्ट यहीँ काट्ने गरेर चाहिँ सधैँ एकदम बवाल कट्छ है त।
फाइनली गाइस कपाल पनि काटिसक्यो होइन, देख्न सक्नुहुन्छ विथ टाइम ल्याब भिडियो देखिहाल्नु होला टाइम ल्याब भिडियोमा। ल है त यस्तै छ त कपाल कटिङ चाहिँ एकदम बवाल छ। हजुरहरू पनि आउनु होला, राम्रो एकदम बवाल छिटो मिठो एकदम कपाल काट्नु छ भने आउनु सक्नुहुन्छ है त। ल बाई गाइज, भेटौँ फेरि एकछिन पछि है त। ल सरे सो निस्किसकेको छु म चाहिँ। ए फाइनली कपाल काटेर निस्किसकेँ म चाहिँ। अहिले गएर नुहाउनु पर्ने यार, रात परिसक्यो पुरै, फेरि चिसो हुन्छ क्या मौसम नै, चिसो न चिसो, रात परेपछि त होइन थाकी पो सक्यो यार आउँदा आउँदै। अचेल त बानी नै हराइसकेको छ क्या साइकल चलाउनु पनि। हिजो गाडी पुगेर आउनु पनि लास्ट मुस्किल भइरहेको थियो, लास्टमा त ट्रकमा हालेर आइदिएको। कहीँ न ठुलो भाइ है, नजारा चाहिँ यस्तै छ, केटाहरू गेम खेल्दैछ है। बाई बाई केटाकेटीहरू चाहिँ यस भन्नु भाइ। ल त यस्तै हो, फाइनली आइसकेँ म चाहिँ पुलमा है। पुलको नजारा जस्तो भाइहरू पनि भाइरल हुने अरे क्या। ल नाच नाच, केटाहरू चाहिँ गेम खेल्दैछ। अनि धेरै कुराहरू बोल्न छैन किनकि लास्ट जिउहरू दुखिरहेको छ क्या। हिजो मस्तले राइड गरेर आइयो होइन, अनि त्यसपछि आज बिहान बिहानै दाउरा काट्न गइयो है। त्यसपछि 3चोटि ओहोरदोहोर गर्नु पऱ्यो क्या, यानि कि 6चोटि आउनु जानु आउनु जानु गर्दाखेरि, प्लस नेपालटारतिर जाने मान्छेहरूलाई पनि पुऱ्याइदिएँ मैले होइन अटोमा। लास्ट जिउ दुखिरहेको छ क्या, थाकिरहेको छ पुरै होइन। शरीरले अलिकति रेस्ट मागिरहेको छ। रेस्ट गर्ने चाहिँ एकछिन त्यही 2-3 घन्टा जतिमा रेस्ट हुन्छ, गएर मस्त नुहाइहरू होइन। अनि त्यसपछि फेरि बजार आउने कामहरू छ, धेरै कामहरू छ क्या यार। जति फ्री हुन लाग्यो त्यो लास्टमा त्यति धेरै काम थपिन्छ क्या। त्यसैले गर्दाखेरि हो कहिले पनि फ्री हुन्छु यो टाइममा भनेर नसोच्दा पनि हुन्छ लाइफमा होइन। त्यही त यस्तो गाइज होइन। धेरै बोल्नु त मन थियो तर मोड छैन धेरै बोल्ने है। दबिन ठिक छ अङ्कल, एकदम दबिन अङ्कल हुनुहुन्थ्यो है, मस्त जानुभयो है।
ल त गाइज यस्तै हो। अनि आजको भिडियो हजुर कस्तो लाग्यो? राम्रो लागेकोमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। पहिला त मेरो कपालहरू, मेरो कपाल कस्तो लाग्यो होइन, कमेन्ट गर्नु होला त। ल बाई गाइज।